यतिखेर हामी बागलुङको कालिका मन्दिरमा छौँ। यो म्याग्दीको बराङ र भीम अनि दाना जाने क्रममा हामी बागलुङको यो आस्थाको धरोहर कालिका मन्दिरमा छौँ। यी सिङ्गो इन्द्रेणी टिम यतिखेर यहाँ आएर पूजा आराधना गरेर नेपाली समाजको समुन्नति, उन्नति र सांस्कृतिक एकताको हामी भगवानसँग कामना गरेका छौँ, कालिकासँग। यो मन्दिर नेपालकै धेरै मठ मन्दिरमा हामी पुग्ने गर्दछौँ। यति सरसफाई चिरिचट्ट पारेर परद्वारदेखि नै तारा खोलाको ढुङ्गा ल्याएर चिटिक्क गरेर यहाँ साँच्चै अर्ग्यानिक रूपले यसलाई मौलिकतामा राखेर सरसफाई सहित चिरिचट्ट पारिएको छ। सबै नेपालका प्राय मठ मन्दिरहरू यस्तै हुन्, हामी यो कामना गर्दछौँ। यसका अध्यक्ष राजु खड्काज्यू लगायत सिङ्गो यो गुठी परिवारलाई हामी हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ।
नमस्कार, म रमेश प्रसाई। आज हामी सम्पूर्ण इन्द्रेणी टिम बागलुङको कालिका माई मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको ऐतिहासिक पृष्ठभूमि मैले बुझेअनुसार यो हजारौं वर्ष अघिदेखि पाल्पाका सेन राजाहरूको दरबारमा थियो र पाल्पाका राजा मणिमुकुन्द सेनको विवाह पर्वतका राजा नारायण मल्लसँग हुँदाखेरि दुलहीले म यो मन्दिर, यो मैले सधैँ पूजा गर्ने गरेको यो कालिका मन्दिर, यो चाहिँ मसँगै लिएर जान्छु भनेर माइतीबाट लिएर गएको र पर्वततिर लैजाँदै गर्दाखेरि यहाँ बागलुङमा आइपुगेपछि डोली नउठेको प्रसङ्ग इतिहासमा छ र चक्रकुँवर नाम गरेका एकजना त्यस बेलाका ब्यादाले उनले चाहिँ त्यो खड्ग र डोली एक्लैले उठाएर यहाँसम्म ल्याएका थिए भन्ने प्रसङ्ग पनि छ। र यो कालिका मन्दिरमा आज आइपुग्दा असाध्यै गौरवान्वित महसुस भएको छ। यो कुनै समुदायको, कुनै क्षेत्रको, कुनै जिल्लाको, बागलुङको मात्रै सम्पत्ति नभएर यो सम्पूर्ण राष्ट्रको सम्पत्ति हो, यो शक्तिपीठ हो। यहाँ धेरैले मलाई भेटेर आफ्नो भाकल पुरा भएको भन्नुभएको छ। यो हाम्रो विश्वास हो, सत्य र असत्यमा जोखिने कुरा होइन, यो हाम्रो परम्परा हो। र सबैभन्दा बढी म कालिका गुठी व्यवस्थापन समितिप्रति आभारी छु। राजु खड्का सरले एउटा युवा पुस्ताको मान्छेले यहाँ नेतृत्व सम्हालेर यति विघ्न व्यवस्थित यो मन्दिरलाई यति विघ्न सफा बनाउनु भएको छ। कालिका माताको उत्तरोत्तर प्रगतिको कामना म जाबोले के गर्न सक्छु र, तथापि कालिका माताले देशको रक्षा गरून् र तपाईहरूले कालिका मन्दिरलाई अझ स्वर्णिम बनाउन सक्नुहोस्, यो देश विदेशको पर्यटनको केन्द्र बनोस्। जय कालिका।
कोटी नमस्कार, कोटी नमस्कार, बागलुङकी कालिका देवी कोटी नमस्कार।